नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
भन्न चाहनुहुन्छ?
हजुर, म सबैलाई नमस्ते भन्न चाहन्छु र म अलिक ढिलो आइपुगेको भएर कहाँबाट कसरी गर्नुभएको भन्ने कुरा म अलिक अन्जान छु। जहाँबाट जसरी गर्नुभयो, देश विदेश नेपालबाट जसरी गर्नुभयो, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो छोरीलाई उपचार गर्नको लागि सहयोग गर्नुभयो, उहाँहरूलाई म एकदम मुरी मुरी धन्यवाद। र म मुखले भन्दा पनि मैले आत्माले भन्न चाहन्छु,
रोज लाउनु पर्दैन।
मेरो छोरीलाई उपचार गर्नको लागि अनि महेन्द्र बाबु अनि दिपा नानी, मैले छोराछोरी भन्न चाहन्छु। उहाँहरूसँग जोडिनु भएको भाइहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ मम्मी, हुन्छ, एकदम केही हुँदैन, सब कुरो ठिक हुन्छ। बाबा के भन्न चाहनुहुन्छ? नानीको अवस्था कस्तो छ अब बताइदिनु।
मैले सबै कुरा त तपाईँ आफै बाहिर लिइराख्नु भएको छ, मैले बताइरहनु पर्ने केही छैन। अब नानीको अवस्थाको बारेमा अहिले 2-4 दिन राम्रै थियो। हिजोबाट अलि हामीलाई पनि अलि अप्ठ्यारो भइरहेछ, हामी पनि अलि भावुक छौँ। किन भन्दा डायलिसिस गरेको थियो, अलि टाठो भइरहेको थियो बच्चा। हिजो त्यो डायलिसिस चाहिँ सक्सेस भएन, त्यसले हामीलाई रातैभरि अत्यन्तै पीडा गरायो। र आज पनि अब त्यो फेरि अरू के के चेक गरेर हेर्ने भनिरहेछ, इसिजी गर्ने के के गर्ने भनिरहेछ, त्यसले के दिने हो होइन। अब हिजो अस्तिभन्दा बच्चा अलिक कमजोर भएको छ आज। त्यो हिजो त्यो डायलिसिस गर्ने क्रममा त्यो पाइपहरू चलाउने प्रयास गर्ने गऱ्यौँ, त्यसले गर्दा बढी दुखाइ बढी भएर अलिक कमजोर भएको छ बच्चा। उपचारको क्रममा अब यहाँ डक्टरहरूसित कुरा भएअनुसार उहाँहरूले 2-3 महिना अपरेसन गर्न लाग्छ भन्ने खालले कुरा गरिरहनु भएको छ। अब मलाई लाग्छ अब 2-3 महिनाकै टाइम राखेर उपचार गर्ने भने हामीले दोस्रो बाटो खोज्नुपर्छ कि होइन, दोस्रो ठाउँ खोज्नुपर्छ कि भन्ने अवस्था पनि आइरहेछ।
हो नि त, त्यही त 2-3 महिना भनेपछि त होइन नाना?
त्यो अवस्था पनि आइरहेछ। त्यसले गर्दा हामीलाई अलि पीडा गराएको छ आज, किन डक्टरले आज 2-3 महिना त अनिवार्य लाग्छ भन्नुभएको छ। त्यस कारण होइन उपचारको क्रममा यो भइरहेछ। दोस्रो कुरा सोध्ने हो कि सोध्ने हो कि दोस्रो बाटो भन्ने पनि सल्लाह गर्नुपर्ने आवश्यक छ। र अब म के भन्न चाहन्छु भने सर्वप्रथम त यो यत्रो माहौल बनाएर देश विदेशबाट होइन अब आर्थिक सहयोग गरेर नानीलाई सहानुभूति दिएर सान्त्वना दिएर होइन आशीर्वाद दिने जुन वातावरण बनाइदिनु भयो दिपक बाबु, महेन्द्र बाबु अनि दिपा नानी होइन, सबै यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जसले सहयोग गर्नुभयो र हाम्रो हातसम्म यहाँ पुर्याउने माध्यम बनेर थुप्रै कलाकार साथीहरू आएर हामीलाई यहाँ हस्तान्तरण गरिदिनु भयो। यसले नानीलाई उपचारमा अत्यन्तै सहज बनाएको छ होइन। सर्वप्रथम त यो वातावरण मिलाइदिने सबै गर्ने महेन्द्र राई भाइ, दिपा लामा बहिनी, उहाँहरूलाई त यो मैले शब्दले कुनै शब्दले भनेर मैले त्यो कुनै पुग्दैन।
नत्र त्यो माइक बिना क्यामेराले।
हजुर, अहिले जति पनि लाइभ हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई आज यस दिपा तामाङको च्यानलमा स्वागत गर्न चाहन्छु।
यता यता के भयो त्यसलाई आउट गरिदिनुहोस् ल है,
फेसबुकमा आज चाहिँ नै यहाँ हामी माझ दयाङ राई दाई उपस्थित हुनुहुन्छ।
भयो सुरु गरिदिनुहोस् ल त्यहाँबाट है।
त्यसै गरी उहाँको मिसेस पनि उपस्थित हुनुहुन्छ र उहाँको हात।
रेवत सर तपाईँ
अलिक ठुलो स्वरले बोलिदिनु ल, सधैँ बोलेको भन्दा।
ए हुन्छ हुन्छ। सम्पूर्ण नमस्कार, म महेन्द्र राई। अनि सम्पूर्णले जतिजनाले हामीलाई विश्वास गरेर जलजला परिवार बहिनीको मृगौलाको उपचारको लागि, किडनीको लागि उपचारको लागि तपाईँहरूले जतिजनाले विश्वास गरेर आजसम्म हामीलाई धेरै ठुलो रकम पठाउनु भएको छ र आज जति आएको छ सम्पूर्ण सहयोगी हात र सहयोगी मन जहाँ कहीँ रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै हृदयबाट धन्यवाद दिन चाहन्छु जलजलाको बाबाको तर्फबाट र महेन्द्र राई र दिपा तामाङलाई जसले विश्वास गरेर यति ठुलो रकम पठाउनु भयो। हामीले जुन विश्वासै गर्न सकेको थिएनौँ होइन बाबा, हामीले यति रकम आउँछ भन्ने, हामी माझमा जलजलाको लागि यति रकम आउँछ भन्ने हामीले विश्वास गरेका थिएनौँ। आज त्यही रकमको लागि हामी यो चाहिँ हाम्रो अन्तिम हो, हामीसँग अस्तिदेखि हामीले वितरण गर्दै आएका थियौँ जलजलाको बाबाको हातमा र यो चाहिँ अन्तिमचोटि आज हाम्रो माझमा हुनुहुन्छ मेरो नाना बेनुका नाना, गायिका बेनुका नाना, एकदम म आदर गर्छु। यता मेरो दयाङ भाइना हुनुहुन्छ, दिपा छौँ, हाम्रो रेवत सर हुनुहुन्छ, हाम्रो जलजलाको बाबा।
मैनाली सर, जसले फेसबुकमा पहिले जोइन गरेर हामी आज यो ठाउँसम्म आयौँ, उहाँ हुनुहुन्छ। हाम्रो यता हाम्रो सर केशव सर हुनुहुन्छ, हामीलाई बोकेर ल्याउनु हुने उहाँ हुनुहुन्छ। यता हाम्रो गोपाल सर आउँदै हुनुहुन्छ, अन्नपूर्ण पोस्टको हाम्रो पत्रकार पनि हुनुहुन्छ गोपाल सर।
गोपाल भेना आउनुभयो।
र यो विषयमा अब नामहरू पढ्नेछ सर, र एकदम टाइमको अभावको कारणले गर्दा
नमस्ते भन्नुहोस्।
र विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो महत्त्वपूर्ण टाइम खर्चिएर, आफ्नो एउटा महत्त्वपूर्ण टाइम खर्चिएर हाम्रो जलजला बहिनीको सहयोगको लागि आउनुभएको छ।
अलिक कसरी बोला
आदरणीय भेना दयाहाङ भेना आउनुभएको छ। उहाँ एकदमै धेरै राम्रो,
अलिक ठुलो बोल्नु।
एकदमै अहिले नेपाली कलाकारिता क्षेत्रको टप एक्टर नै भनेर भन्दा पनि एकदमै भेनालाई चाहिँ त्यो एउटा सम्बोधनले म चाहिँ भन्छु भेनालाई। अनि मेरो आदरणीय नाना हुनुहुन्छ, एकदमै मिठो स्वरको धनी, मिठो स्वरको धनी हुनुहुन्छ रेणुका राई नाना उपस्थित हुनुभएको छ। अनि सम्पूर्ण दाजुहरू, बुवा र सम्पूर्णजनामा चाहिँ यो नामावली चाहिँ पढेर सुनाउन गइरहेको छु।
गोपाल सर यता
र यहाँनिर स्टार्टिङमा चाहिँ महेन्द्र राई र दिपा तामाङ मार्फत आएको रकम जलजला बहिनीको स्वास्थ्य उपचार खर्चको लागि विभिन्न देश विदेशबाट
तिमीसँग मेरो यो पक्का
मेन लागो
नेपाली दाजुभाइ दिदीबहिनीले पठाउनु भएको रकमको नामावली यस प्रकार छ भनेर चाहिँ म स्टार्ट गर्न गइरहेको छु।
आवाज सुनिएन भनिरहनु भएको छ है।
र उपेन राई पोर्चुगलबाट हुनुहुन्छ 11,980, सरीमाया घिमिरे क्यानाडाबाट हुनुहुन्छ 4,073, लक्ष्मी दर्जी क्यानाडाबाट हुनुहुन्छ 4,073, सुमित्रा थापा क्यानाडाबाटै हुनुहुन्छ 4,073, माया राई झापा हाल कुवेतबाट हुनुहुन्छ 10,000, फुर्बा तामाङ अमेरिका 9,829, लक्ष्मण राई अमेरिका 15,005 र जम्मा गरी 66,033 रुपियाँ। भक्तबहादुर बाहिङ राई अस्ट्रेलियाबाट हुनुहुन्छ 4,018, लालबहादुर बाहिङ राई अस्ट्रेलियाबाटै हुनुहुन्छ 4,018, बलबहादुर बाहिङ राई अस्ट्रेलिया 4,018, माया राई अस्ट्रेलिया 4,018, खडानन्द भण्डारी अस्ट्रेलिया 1,558 रुपियाँ, कुल राई अस्ट्रेलिया 1,558 रुपियाँ, इन्द्रजित बाहिङ राई अस्ट्रेलियाबाट नै हुनुहुन्छ 7,954 र जम्मा जम्मी गरी 27,060 रुपियाँ चाहिँ एकमुष्टमा उहाँहरूले पठाउनु भएको थियो। वीरहाङ लिम्बू पान्दक कतारबाट हुनुहुन्छ, सम्झना र माया आशीर्वाद सहित 25,017, राज चामलिङ राई मलेसियाबाट 3,907 रुपियाँ, राजु परियार कुवेतबाट 5,084 भनेर पठाउनु भएको छ। र अमेरिका मिचिगनबाट इन्द्र पौडेल र हरि पौडेल सङ्कलनमा पठाइएको रकमको नामावली यस प्रकार छ। यो चाहिँ डलरमा कन्भर्ट छ। सुजाता बास्तोला $100, तुलसी धौराली $30, तारा खनाल 30, प्रेम पौडेल 30, राम पौडेल 20, तुलसी बराल 20, राम धौराली 20, जनक खनाल 20, सुक लामा 10, गङ्गा प्रधान 10, बेली भट्टराई 10, वरुण गुरुङ 20, हरि पोखरेल 10, CM Khanal 10, दधी दाहाल 20, लक्ष्मण पोखरेल 20, नर गुरुङ 20, तुलसी खनाल 10, पुरन काफ्ले 10, घना अधिकारी 15, सावित्रा नेपाल 20, सर्वा सर 20, पूर्ण दङ्गाल 20, मेनुका खतिवडा 20, मानसिंह गुरुङ 20, भूपाल गुरुङ 20 र देव राई 20 गरी जम्मा जम्मी टोटली $575 यो भ्याट नकाटिकन पठाउनु भएको रकम थियो।
30 30 भन न, सबै डलरमा हो।
यो रकम मिस्टेक भयो कि नर गुरुङ $20 अघि 10 भन्नुभएको थियो 20 20
ए नर गुरुङ 20 र जम्मा जम्मी गरेर नेपाली रकम 57,483 रुपियाँ आएको छ र कन्भर्ट गरेर नेपालीबाट।
20।
अमेरिका र फेरि अर्को पनि हुनुहुन्छ अमेरिकाको क्लेभल्यान्ड हाइट्स ओहाइयोबाट हुनुहुन्छ। गायिका जलजला परिवारको उपचारको लागि डिबी सोयाङ राईको सङ्कलनमा पठाइएको रकमहरूको नामावली। डिबी सोयाङ राई $80, MB Chamling 50, नवीन यात्री 65, किशोर यात्री 55, पदम यात्री 50, विकास यात्री 50, पूर्ण यात्री 50, धनमगर यात्री 50, गङ्गा भुजेल 55, सोममाया राई 20 गरेर टोटल $526 र नेपाली कन्भर्ट छ 50,614 रुपियाँ पठाउनु भएको छ। र पिट्सबर्ग होसना चर्च अमेरिकाबाट दिल शिवाको सङ्कलनमा उठेको रकमहरूको नामावली फेरि पढ्न गइरहेछु। दीपक परियार 20, नरमाया मोथे 25, धन करल 10, वीर शिवा 20, श्याम शिवा 20, नर शिवा 10, दिल शिवा 20, धन शिवा 10, चन्द्र मोथे 10, अभि बागदास 40, भुलेन्द्र कराल भुलेन्द्र करल 20 र जोसेफ बर्देवा 20 र यो सबै डलरमा कन्भर्ट छ, ए डलरमा छ। कुल सुब्बा 20, शिव अधिकारी 8, $8, सरिता भुजेल 7, बिन्दा परियार 20, एरेन शासनखेर होला, शासनखेर 11,
7 सात सङ्ख्या।
सात सङ्खेर 11, पूर्ण सात सङ्खेर 10, प्रेम सात सङ्खेर 20, पूर्ण थापा 10, जितु शिवा 20, विकास शिवा 20, शिला शिवा 20, निमा शिवा 15, तिल शिवा 15, हेम मोथे 20, डम्मर गुरुङ 10 गरेर जम्मा नेपाली कन्भर्ट 40,234 रुपियाँ नेपाली रकम पठाउनु भएको छ। र अमेरिकाको ओहायो स्टेटबाट फेरि अर्को स्टेटबाट हुनुहुन्छ चन्द्र शर्माको सङ्कलनमा आएको रकमहरूको नामावली पढ्न गइरहेछु।
उसको फेसबुकको नाम चाहिँ चन्द्र बास्तोला छ होला।
र उहाँको फेसबुकको नाम चाहिँ चन्द्र बास्तोला रहेको छ र उहाँको सङ्कलनमा पठाउनु भएको नामावलीहरू यस प्रकार छ।
सानो बहिनी हुनुहुन्छ, सानो बहिनी।
कवीर ज्ञानोदया क्लिभल्यान्ड सेन्टर समूहबाट हुनुहुन्छ $200, सोख तामाङ 50, मङ्गल बोखिम राई 100, टेक चामलिङ 30, प्रेमिका भट्टराई 20, अब्दुल घामाडी $100 गरेर जम्मा जम्मी नेपाली कन्भर्ट 50,381 रुपियाँ पठाउनु भएको छ।
81।
र अर्को फेरि अमेरिकाबाट नै पठाउनु भएको छ। अमेरिकाको पेन्सिल्भेनिया राज्यको हेरिसबर्ग सिटीमा बसोबास गर्नुहुने नेपाली भाषी भुटानी मन गुरुङ, शेर गुरुङ र भक्त भुजेलको नेतृत्वमा हाल नेपालमा दुवै मृगौला बिग्रिएर अस्पतालमा उपचार भइरहेकी जलजला परिवारको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै केही सहयोग सङ्कलन गरेका छौँ र सहयोगी हातहरूको नाम यस प्रकार रहेको छ।
अलिक कसेर
मन गुरुङ प्लस गोमा $101 र यो पनि सबै डलरमा छ। भक्त भुजेल 51, शेर गुरुङ 50, मङ्गल गुरुङ 50, लोक आचार्य 50, पञ्चु राई 50, जयन्ती भट्टराई 50, तारा घले 50, कुमारी तामाङ 40, गोमा कटुवाल 30, साउथ एसियन ग्रोसरी 51, गङ्गा प्लस गङ्गा गुरुङ 30, सुकु तामाङ 30, फाता भन्नुभएको छ 30, दमु दाहाल 30, काठमाडौँ ग्रोसरी, अमेरिकामा पनि काठमाडौँ नामहरू त्यहाँनिर, काठमाडौँ ग्रोसरी 30, पुष्पा गिरी 25, प्रेम आचार्य 25, प्रेम घिमिरे 20, तारा गुरुङ 20, रत्न सरु 20, चन्द्र गुरुङ 20, चन्द्र मगर 20, खगी ढुङ्गाना 20, दिपा भट्टराई 20, हेमराज पङ्गिनी 20, सीता गुरुङ 20, रबिना गुरुङ 20, विशाल तिवारी 20, शान्ता गुरुङ 20, मङ्गली राई 20, सुभाष दङ्गाल 20, विनोद रिजाल 20, चम्पा गुरुङ 20, तुलसा पोखरेल 20, कृष्ण गुरुङ 20, भीम गुरुङ 20, प्रभात तामाङ 15, भूमिका भण्डारी 10, विनिता तिवारी 10, निरा गुरुङ 10, बल नेउपाने 10, उमेश निरौला 10 गरेर जम्मा नेपाली रकम 1,22,884 रुपियाँ पठाउनु भएको छ।
यो उताकै नागरिक
र अर्को हुनुहुन्छ सुबोध शङ्करको सङ्कलनमा अमेरिकाको
ओबामा
ओबाहा नेब्रेस्काबाट उठाइएको रकमहरूको नामावली। सुबोध शङ्कर $50 र यो पनि सबै डलरमै छ। सागर शङ्कर 70, पुल शङ्कर 100, दिनेश शङ्कर 30, शान्ता शङ्कर 10, रवि शङ्कर 10, सुरज शङ्कर 10, खर्क भण्डारी 100, कर्ण सुब्बा 30, कुमार बराइली 45, कुष्मा खर गजमेर 25, पूर्णी गजमेर 21, दल गजमेर 20, सुनमाया गजमेर 10, बुद्धि राई 20 गरेर जम्मा नेपाली रकम 50,000 पठाउनु भएको छ। र फेरि अर्को अमेरिकाकै मिचिगन स्टेटको ग्रान्ड ऱ्यापिड्स सिटीबाट माया घलेको सङ्कलनमा उठेको नामावलीहरू यस प्रकार छ। यो पनि डलरमै छ। माया घले $130, दावा तामाङ 20, निर्मला सुब्बा 10, चन्द्रमाया गुरुङ 10, अम्बिका सिरिवा 30, हर्क सुब्बा 10, सीता गुरुङ 110 गरेर जम्मा नेपाली रकम 30,701 रुपियाँ पठाउनु भएको छ। र यो चाहिँ अलिकति फुटकर नामहरू छ। यो चाहिँ हाम्रो त्यो चाहिँ जम्मा जम्मी सङ्कलनमा पठाउनु भएको थियो भने यो चाहिँ हाम्रो ब्याङ्क खाता नम्बरमा पठाउनु भएको रकमहरू यस प्रकार छ। पदम श्रेष्ठ दमक 2 हाल कतारबाट कतारमा साथीहरूसँग मिली नेपाली रकम रु 12,660 रुपियाँ पठाउनु भएको छ। र अमेरिकाको मिचिगनको ग्रान्ड ऱ्यापिड सिटीबाट मदन गुरुङ र खिना गुरुङबाट रु 20,000 रुपियाँ पठाउनु भएको छ। र अमेरिकाको न्यू ह्याम्पसायरको कन्क्रोड सिटीबाट सभा चामलिङबाट रु 10,076 रुपियाँ पठाउनु भएको छ। र अमेरिकाको लेक्सिङटनको क्यान्टक सिटी के पो दाजु
नाना र भेना आउँछ, ल नाना र भेना, ल ल नाना र भेना दुईजना। क्यान्टुकी सिटी।
क्यान्टकी स्टेटबाट रु 9,814 रुपियाँ पठाउनु भएको छ। र भुवानी प्रसाद छेत्री प्रहलाद बस्नेत भनेर चिनिनुहुन्छ, अमेरिकाबाटै हुनुहुन्छ, 6,924 रुपियाँ पठाउनु भएको छ। र ममता राई गाईघाटबाट हाल दुबईबाट रु 3,706 रुपियाँ पठाउनु भएको छ। र जम्मा जम्मी उठेको रकम चाहिँ 5,92,578 रुपियाँ।
डाक्टर साहबले पक्रिदिनु त, भोइस रेकर्ड भयो, भोइस रेकर्ड भइरहेछ,
र फेरि प्लस भएर आज फेरि प्लस भएर आएको रकमहरू यस प्रकार छ। सुप गुरुङ क्यानाडाबाट हुनुहुन्छ रु 4,000, लाजिमा सुब्बा काठमाडौँबाटै हुनुहुन्छ आदरणीय दिदी 1,105 रुपियाँ।
भइरहेछ।
र जलजला परिवार बहिनीको लागि मलेसिया गेन्टिक हाइल्यान्ड अमेरिकामा बसोबास गरिरहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीबाट जम्मा 35,810 रुपियाँ आएको छ।
ल बाँकी छ नि। हेलो,
र नामावलीहरू मैले मोबाइलमै यहाँनिर छ। र
खोइ त त्यो मोबाइल निकाल त अलिकति छ, सकियो सकियो है भेना, उब्दा उब्दा नाना सकियो ल।
यसो गरिदिनु भोइस जाने भोइस च्याम्पियन
यो चाहिँ उहाँहरूको होइन,
भोइस
एकछिन पक्रिनु त, एकछिन। अब लास्ट हो, थोरै हल्का।
लास्ट हो। र यो चाहिँ जलजला परिवार बहिनीको लागि मलेसिया गेन्टिङ हाइल्यान्ड अमेरिकामा अमरकोटमा बसोबास गरिरहनु भएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूबाट सङ्कलन गरिएको रकम अनि व्यक्तिको नामसहित पढ्न गइरहेको छु। र यो चाहिँ के भन्छ रिङ्गेट के पो भन्छ
रिङ्गेट कि के भन्छ मलेसिया, मलेसियाको रिङ्गेट।
रिङ्गेटै होला।
त्यो यति यति भन न है नाम सर।
रिङ्गेटको हिसाबमा उहाँहरूले नामावली पठाउनु भएको छ। दिनेश कुमार 50, सुरेन्द्र मगर 55, मदन गुरुङ 20, किशोर पौडेल 15, धीरेन्द्र राई 20, सुभाष सिंह 5, दुर्गा बहादुर डाँगी 20, रामसिंह 5, शुक्र धामी 10, कुमार रोका 5, चन्द्रेश्वर 11, सजीव शाह 40, फत्तबहादुर 20, कुमार बस्नेत 50, देशकुमार लिम्बू 10, यम 10, ज्ञान सारू 10, लोकेश छेत्री 20, वीर खड्का 10, अमिर 10, दिलबहादुर लिम्बू 10, गणेश भट्टराई 10, भक्त मगर 10, हरि भाइ 15, गोपाल कर्मकार 10, वीर राय यादव 5, सन्तोष तामाङ 10, कमल गुरुङ 10, सुब्बा 30, धन मगर 10, बाबु परियार 100, समित लिम्बू 20, राम मगर 100, चन्द्र लिम्बू 10, राजु विश्वकर्मा 10, चामलिङ राई 30, प्रजल गुरुङ 20, तिरु कुमार श्रीलङ्काबाट भन्नुभएको छ तर उहाँको चाहिँ दिनुभएको छैन यहाँ, प्रयास तामाङ 50, विक्रम लिम्बू 55, पुनम राई 55, माङ्गेनालो योङहाङ 55, प्रकाश राई 20, विष्णु रावत 10, चाणभ्य देवकोटा 10, आइस मोहम्मद दर्जी 6, लक्ष्मण चौधरी 5, ज्ञान भ्यान्टी 20, अजित लिम्बू 10, सुरेश कामकी 20, सचिन यादव 25, बसन्त तामाङ 20, केशव लिम्बू 30, राजकुमार लिम्बू 20, तीर्थ सापकोटा 10, बाबुराम अधिकारी 10, सुनिल आर्यल 20, प्रदीप तिवारी 20 गरेर जम्मा जम्मी रकम मलेसियाबाट 1357
त्यो वाला यो उहाँलाई
रिङ्गेट
रिङ्गेट पठाउनु भएको छ। र नेपाली रकम चाहिँ 35,810 रुपियाँ चाहिँ उहाँहरूको सङ्कलनमा पठाउनु भएको छ। यो विशेष गरी बाबु परियारले चाहिँ हामीलाई यो खबर सूचना गराउनु भएको थियो र उहाँले नै यो चाहिँ पठाइदिनु भएको थियो। अनि र अन्तिम र अहिले जलजलालाई बचाउँ भन्ने जुन ग्रुप छ हाम्रो सरोज मैनाली दाजु र रेवत राई दादाहरूको सम्पूर्ण सङ्कलनमा रहेको यस ग्रुप मार्फत नै हामीले सुरुमा थाहा पाएका थियौँ र यही ग्रुपबाट उठेको फेरि अहिले केही रकमहरू यहाँनिर दिनुभएको थियो र त्यो रकमको नामावली यस प्रकार छ।
विनोद सर यहाँ हुनुहुन्छ, सरोज महिलाले त्यहाँ हुनुहुन्छ।
दीपक बराइली नेपालबाट हुनुहुन्छ 20,000, गौरव नारायण राई मलेसियाबाट,
दीपक बराइली सर अहिले बाहिर हुनुहुन्छ, गायक तथा सङ्गीतकार पनि हुनुहुन्छ होइन उहाँ? गायक तथा
नेपालमा छ भन्नुभयो हो। ल, गौरव नारायण राई 2000 र गणेश चौधरी नेपालबाट 1000 र नवीन चौहान नेपालबाटै हुनुहुन्छ 2000 गरेर जम्मा जम्मी 25,000 रुपियाँ चाहिँ जलजलालाई बचाउ सहयोग टिमबाट चाहिँ उठेको रकम अहिले यहाँ दाजुहरूले दिनु भएको थियो र जम्मा जम्मी आज बुझाउने रकम
हजुर
आज बुझाउने रकम 6,58,493 रुपियाँ छ।
पछि हाल्नु रेकर्डेड लाइभ।
यो विश्वास, यो साथ, यो हात, यो मन सम्पूर्ण नेपालमा रहनुभएका र नेपालभन्दा बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूलाई हामी आभारी छौँ। विशेष गरेर आज हामी आएका छौँ। हामी त एउटा माध्यम मात्रै हो। जसरी जलजला बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना भन्छौँ हामी पनि, र त्यसरी नै तपाईँहरूले चाहिँ नि आफ्नो मन र रकम हाम्रो दिपा बहिनी अनि महेन्द्र भाइलाई जिम्मा लगाउनु भएको छ। जे रकम आउनेछ त्यो उहाँको बुबालाई हामी हस्तान्तरण गर्नेछौँ र यो मनहरू दिनुभएकोमा हामी एकदमै आभारी छौँ। र आउँदा दिनहरूमा पनि तपाईँले विगतदेखि तपाईँहरूले नेपाली एउटा कला क्षेत्र विशेष गरेर रहेको र अन्य क्षेत्रका नेपालीहरूलाई बाहिर बसेर अथवा नेपालका कुना कुनामा रहेर, संसारका कुना कुनामा रहेर बस्नुहुने नेपालीहरूले यसरी नै साथ सहयोग गरि नै आउनुभएको छ। यो पटक पनि यसरी साथ दिनुभएछ। हामी त यहाँनिर आएर मात्रै एउटा साक्षी मात्रै बसेका छौँ। यसको यो यत्रो ठुलो काम गर्नुहुने विशेष गरेर हाम्रो दिपा बहिनी, महेन्द्र भाइ, रेवत होइन, सम्पूर्ण टिम अनि जसले सहयोग गर्नुभएको छ उहाँहरूलाई सदा सदा धेरै धेरै धन्यवाद। मेरो शब्दले केही भन्न सक्दिनँ, यति मात्रै भन्छु।
नानाले
नाना पेनेका नाना
अब कस्तो भइरहेछ भने यो अभियान अस्तिदेखि नै मैले देखिरहेको छु, एकदम खुसी लागिरहेको थियो। अब त्यसमा अब महेन्द्र र दिपाले चाहिँ अब भ्याइ नभ्याइ होइन, आफूसँग कति टाइमहरूको व्यस्तताको बावजुद पनि यसरी खटिरहेका हामीले देखिरहेछौँ।
पैसा चाहिँ
त्यसको लागि सबैजनाले देखिरहेको छ र देख्नु पनि पर्छ।
यो पनि दिनुपर्छ, यो चाहिँ यो पनि दिनुपर्छ,
र आज हामी यहाँ उभिएको छौँ खालि महेन्द्र र दिपाको कारणले। हामी एउटा माध्यम बनेर बुवासँग भेट्दैछौँ।
ए यो पेपर त दिनुपर्छ, पेपर त
अब यसको लागि चाहिँ अब सबैजना सहयोगी हातहरूको लागि पनि धेरै धेरै धन्यवाद। महेन्द्र र दिपालाई पनि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा नि आउने समस्याहरू पनि यसरी नै जुट्दै जानु भन्न चाहन्छु।
यहाँ तल यहाँ
र यहाँ बुवासँग हामी भेट्दैछौँ। जलजला बहिनीको स्वास्थ्य चाँडोभन्दा चाँडो सुधार होस्, हामी सबैको तर्फबाट कामना भन्दै हामी यो पैसा।
एकछिन हाम्रो गायिका बहिनी हुनुहुन्छ मेलिना राई, जो चाहिँ आजको स्टुडियो रेकर्डिङै छोडेर आज जलजला बहिनीको बाबा र जलजला बहिनीको लागि भेट्न आउँछु भनेर मलाई हिजो बेलुका प्रतिबद्धता गरेका थिइन् र आज मोबाइल छोडेर भए पनि ऊ आइपुगेछन्।
नमस्ते सबैलाई।
घरमै रहेछ मोबाइल चाहिँ, किन फोन उठाउँदैन भनेर हामी रेवत सर हामीले ए स्टुडियोमै छोडेर आएको छ हतारले बिचरा।
स्टुडियोमै छोडेर आएको। बिचरा।
केही भन्न चाहन्छौ तिमी?
सर्वप्रथम सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णमा एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छौँ हामी सबैजनाको तर्फबाट, किनभने तपाईँहरूले जसरी एउटा सहयोगको हात बढाउनु भएको छ, एउटा नेपाली कलाकारलाई चाहिँ यति माया गरिदिनु भएको छ, एउटा कलाकारको बचाउ र उसको पीडालाई बुझेर तपाईँहरूले जुन किसिमले आफ्नो मनदेखि हेल्प गर्नुभएको छ, त्यसको लागि सबै कलाकारहरू उति नै खुसी छौँ हामी सबैजना, होइन। Thank you so much हामी सबैजनालाई यो यति एउटा सहयोगी हातको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यति नै हो। Thank you so much सबैलाई।
अब बुवालाई नाना र भेना
ल
हुन्छ हुन्छ, यो रकम
ल यता विनोद दाई हुनुहुन्छ, हाम्रो विनोद दाई आदरणीय सङ्गीतकार, उहाँलाई सरी विनोद दाजु के भन्न चाहनुहुन्छ सहयोगी हातहरूको लागि?
धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गायक सङ्गीतकारमा हाम्रो दाजु हुनुहुन्छ सबै।
जलजला बहिनीको स्वास्थ्य चाहिँ चाँडो निको होस् होइन, त्यही भन्न चाहन्छु। र मैले भन्नुपर्ने सबै उहाँहरूले।
सबैको आशीर्वाद।
ल ल हुन्छ, ल यो चाहिँ
यो हामी संयुक्त रूपमा दिउँ है।
उहाँलाई 6,58,493 रुपियाँ छ। हामी यहाँ भन्नुभएको छ।
ए आमा पनि आउनुभएछ त।
ए आमा पनि आइपुग्नु भएछ। आमा मोबाइल ल। उयो के भन्छ, मेलिनाको तर्फबाट के थियो? केही थिएन?
मेरो तर्फबाट छ कि, तर ब्यागभित्र छ।
लु यहीँ त्यसरी त लुकाउनु भएन नि त। यहाँ मेलिनाले पनि जलजला बहिनीको लागि यता यता निकाल्ने ल।
यता निकाल्छु नि, यताबाट।
र विशेष गरेर हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो नाना भेनाको कति व्यस्त टाइम छ होइन, नाना र भेनाको पनि भेट हुँदैन र पनि तपाईँहरू यहाँ आज हाम्रो निम्तोलाई स्वीकारेर जलजला बहिनीलाई स्वास्थ्य शीघ्र के भन्छ जाति होइन त्यो हुनका लागि कामना आशीर्वाद दिन आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद नाना।
आशीर्वाद दिन आउनु भएको छ।
विशेष पहिले चाहिँ मैले भेनालाई भन्दा फोनै नलागेर नानालाई गरेको, नानालाई विशेष धन्यवाद दिन चाहन्छु र भेना दुईजना नाना र भेनालाई नै
एकदमै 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 धन्यवाद तपाईँहरूलाई। तपाईँले जो काम गर्नुभयो, मैले त भनिहालेँ कि हामी त साक्षी मात्रै हौँ, यसमा साक्षी बसेका छौँ। यति राम्रो काम गर्नुभएको छ, तपाईँहरूलाई हामीले धन्यवाद मात्रै भन्ने छौँ, भनेका छौँ।
शब्द थोरै हुन्छ, धन्यवाद मात्रै भन्दा
शब्द थोरै छ, यति भन्न सक्छौँ। तपाईँलाई सदा सदा यस्तो सत्कर्मको लागि हामी सुमिनीमा पारिवानले सधैँ सधैँ तपाईँलाई रक्षा गरोस्, सधैँ सधैँ तपाईँलाई।
धन्यवाद भेना, धन्यवाद भेना।
आशीर्वाद।
अनि हाम्रो मेलिना बहिनीले पैसा निकालेर आउनु भएको छ, हामी लाइभमै हेर्न चाहन्छौँ यो चाहिँ होइन बाबा जल अँ अह अँ
मेरो तर्फबाट एउटा सानो हेल्प मात्रै भयो होइन, तर जसरी हामी सबैजना एकजुट भएर लागिएका छौँ त्यो नै एउटा बन्डिङ बनेको छ, एकदमै स्ट्रङ बन्डिङ होइन।
अह
र स्पेसली हाम्रो दादा महेन्द्र दाई, दिपा, देव दाई सबैलाई धेरै धेरै चाहिँ thank you भन्न चाहन्छु। यहाँहरूको पहलले गर्दाखेरि नै आज हामी चाहिँ माध्यम भएर यहाँ उभिन पाएका छौँ होइन। Thank you so much यहाँहरू सबैजना, thank you. मेरो तर्फबाट चाहिँ 10,000 चाहिँ दिन चाहन्छु।
उहाँहरू
ल जलजलाको मम्मीलाई।
Thank you, thank you. जलजला बहिनीलाई एकदमै शीघ्र स्वास्थ्य लाभको कामना।
र विशेष गरेर पहिले चाहिँ हामी एउटा कुरो प्रमाण गर्न चाहन्छु, हामीले यत्रो होइन कति अहिलेसम्म हाम्रो नाममा 15, 16, 17 कति उठ्यो होला होइन, जम्मा बाबा यहीँ हुनुहुन्छ साक्षी होइन, प्रत्येकको नाम यसरी पढ्यौँ, हरेक आदरणीय व्यक्तिहरूको हातबाट दियौँ। र पहिलोचोटि जोइन गराउनु हुने हाम्रो सरोज मैनाली, जसले यो ग्रुप बनायो जलजला परिवारलाई बचाऊ भन्ने मान्छे, उहाँ हुनुहुन्छ पर्दा पछाडि जहिले पनि, उहाँले यो स्टार्टिङ गर्नुभएको थियो। केही भन्नु चाहनुहुन्छ तपाईँलाई सहयोगी हातहरूको लागि?
सबैलाई धन्यवाद।
होइन केही त्यति नै हो एकदम है। ल मम्मी के भन्न चाहनुहुन्छ?
हजुर, म सबैलाई नमस्ते भन्न चाहन्छु र म अलिक ढिलो आइपुगेको भएर कहाँबाट कसरी गर्नुभएको भन्ने कुरा म अलिक अन्जान छु। जहाँबाट जसरी गर्नुभयो, देश विदेश नेपालबाट जसरी गर्नुभयो, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो छोरीलाई उपचार गर्नको लागि सहयोग गर्नुभयो, उहाँहरूलाई म एकदम मुरी मुरी धन्यवाद।
यस्तै हो, मेरो
र म मुखले भन्दा पनि मैले आत्माले भन्न चाहन्छु,
अलिअलि रातो भएको ठिकै हो के, रोज लाउनु पर्दैन।
मेरो छोरीलाई उपचार गर्नको लागि अनि महेन्द्र बाबु अनि दिपा नानी, मैले छोराछोरी भन्न चाहन्छु, उहाँहरूसँग जोडिनु भएको भाइहरू हुनुहुन्छ, बाबुहरू हुनुहुन्छ, छोराहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ मम्मी, हुन्छ, एकदम केही हुँदैन, सब कुरो ठिक हुन्छ। बाबा के भन्न चाहनुहुन्छ? नानीको अवस्था कस्तो छ अब बताइदिनुहोस् भन्।
अब कहिलेसम्म हुन्छ भन्ने जानकारी
मैले सबै कुरा त तपाईँ आफै बाहिर लिइराख्नु भएको छ, मैले बताइरहनु पर्ने केही छैन। अब नानीको अवस्थाको बारेमा अहिले 2-4 दिन राम्रै थियो। हिजोबाट अलि हामीलाई पनि अलि अप्ठ्यारो भइरहेछ, हामी पनि अलि भावुक छौँ। किन भन्दा डायलिसिस गरेको थियो, अलि टाठो भइरहेको थियो बच्चा। हिजो त्यो डायलिसिस चाहिँ सक्सेस भएन, त्यसले हामीलाई रातैभरि अत्यन्तै पीडा गरायो। र आज पनि अब त्यो फेरि अरू के के चेक गरेर हेर्ने भनिरहेछ, इसिजी गर्ने के के गर्ने भनिरहेछ, त्यसले के दिने हो होइन। अब हिजो अस्तिभन्दा बच्चा अलिक कमजोर भएको छ आज। त्यो हिजो त्यो डायलिसिस गर्ने क्रममा त्यो पाइपहरू चलाउने प्रयास गर्ने गऱ्यौँ, त्यसले गर्दा बढी दुखाइ बढी भएर अलिक कमजोर भएको छ बच्चा। उपचारको क्रममा अब यहाँ डक्टरहरूसित कुरा भएअनुसार उहाँहरूले 2-3 महिना अपरेसन गर्न लाग्छ भन्ने खालले कुरा गरिरहनु भएको छ। अब मलाई लाग्छ अब 2-3 महिनाकै टाइम राखेर उपचार गर्ने भने हामीले दोस्रो बाटो खोज्नुपर्छ कि होइन, दोस्रो ठाउँ खोज्नुपर्छ कि भन्ने अवस्था पनि आइरहेछ।
हो नि त, त्यही त 2-3 महिना भनेपछि त होइन
त्यो अवस्था पनि आइरहेछ। त्यसले गर्दा हामीलाई अलि पीडा गराएको छ आज। किन डक्टरले आज 2-3 महिना त अनिवार्य लाग्छ भन्नुभएको छ।
त्यसकारण होइन उपचारको क्रममा यो भइरहेछ। दोस्रो कुरा सोध्ने हो कि सोध्ने हो कि दोस्रो बाटो भन्ने पनि सल्लाह गर्नुपर्ने आवश्यक छ। र अब म के भन्न चाहन्छु भने सर्वप्रथम त यो यत्रो माहौल बनाएर देश विदेशबाट होइन अब आर्थिक सहयोग गरेर नानीलाई सहानुभूति दिएर सान्त्वना दिएर होइन आशीर्वाद दिने जुन वातावरण बनाइदिनु भयो दिपक बाबु, महेन्द्र बाबु अनि दिपा नानी होइन, सबै यो टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो जसले सहयोग गर्नुभयो र हाम्रो हातसम्म यहाँ पुर्याउने माध्यम बनेर थुप्रै कलाकार साथीहरू आएर हामीलाई यहाँ हस्तान्तरण गरिदिनु भयो। यसले नानीलाई उपचारमा अत्यन्तै सहज बनाएको छ होइन। सर्वप्रथम त यो वातावरण मिलाइदिने सबै गर्ने महेन्द्र राई भाइ, दिपा लामा बहिनी, उहाँहरूलाई त यो मैले शब्दले कुनै शब्दले भनेर मैले त्यो कुनै पुग्दैन जस्तो लाग्छ। यो धेरै आभारी छु म। र हामीलाई सहयोग गर्ने सबै देश विदेशमा सहयोग गरेर यो रकम यहाँ हामीसँग पुर्याइदिनु हुने सबै सहयोगदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै सम्झिन चाहन्छु, हृदयदेखि सम्झिन चाहन्छु।
ल हुन्छ, ल सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
धन्यवाद।
र घन्टीमा म तपाईँलाई देखाउँछु, त्यो भनिदिनु न ल।
र सबैजनालाई यो भन्न चाहन्छु, बाबा तपाईँको त्यो ग्लोबल आइमी कि के अरे हो त्यो दिनु त। र अब हामीलाई पैसा हाम्रो नाममा नपठाइदिनु होला, एकाउन्ट नम्बर बाबा यहीँ हुनुहुन्छ, फोन नम्बर दिनु होला।
एकाउन्ट नम्बर
भन्नै पर्छ।
ए अब बाँकी आउने सहयोग।
अब आउने बाँकी सहयोग चाहिँ हजुरहरूले जतिजनाले हाम्रो विश्वास गरेर हाम्रो नाममा पठाउनु भयो, आदरणीय सर रेवत सर कता जाँदै हुनुहुन्छ यता आउनुहोस् होइन। विशेष भन्नुपर्दाखेरि आज विशेष गरेर बेनुका नाना, दयाङ भेना, हाम्रो मेलिना बहिनी, विनोद खम्बो दाई, गोपाल दाहाल हुनुहुन्छ, हाम्रो पत्रकार सर कता हुनुहुन्छ होइन। अनि विशेष गरेर उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्णले जतिजनाले विश्वास गरेर हामीलाई होइन, हामीलाई जुन विश्वास गरेर म भनिदिन्छु होइन, उहाँको ग्लोबल आइमी ब्याङ्कको जलजलाको बाबाको अलिकति साक्षी बसेर उहाँको ग्लोबल आइमी ब्याङ्कको एकाउन्ट नम्बर भनिन्छ होइन यसलाई 357010003576।
यो भन्नु यो तपाईँ भनिदिँदा नि हुन्छ, म नजिकै बस्छु, ठिक छ।
नेपालीबाट पनि भनिदिनु।
नारायण बहादुर दर्जी। 3570 1 000 35 7 र 6 76, नारायण बहादुर दर्जी, उहाँको ग्लोबल आइमी ब्याङ्कमा खाता छ। यो नम्बरमा तपाईँहरूले एकाउन्टमा पैसा लगाइदिनु सक्नुहुनेछ है। तपाईँहरूलाई जतिजनाले हाम्रो नाममा अहिलेसम्म जति पठाउनु भयो, कसैको नाम छुटे जस्तो लागेको छैन होइन, कसैको नाम छुटे जस्तो छैन होइन। सबैजनाले हामीलाई जुन विश्वास गरिदिनु भयो, सबैजनाले अझ हाम्रो अतिथि, हाम्रो सम्पूर्ण अग्रज दाजु दिदीहरू भेनाहरू सबैजना आइदिनु, हाम्रो स्वीकारलाई गरेर उहाँको यो ब्याङ्कमा हालिदिनु होला। र आजदेखि उता चाहिँ महेन्द्र र दिपा तामाङको नाममा पैसा हामी आज क्लोजिङ टाइम हो होइन बाबा, म आउनु फेरि आउनै नसक्ने होइन, आइरहने। र मेरो पनि केही समस्याको कारण म पनि हस्पिटल जोइन हुनुपर्ने छ अस्तिदेखि नै होइन। त्यो कारणले गर्दा आन्तरिक कुरा छ त्यो कुरो, म त्यो कारणले गर्दाखेरि म यता आउनु पाउँदिनँ। तपाईँले मेरो नाममा पैसा पठाउनु भयो भने म निकाल्नु पाउँदिनँ होला होइन। त्यो कारणले गर्दाखेरि महेन्द्र र दिपाले अन्तिममा आएर त पैसा सबै लुटाएछ, अस्तिसम्म त सुरु सुरुमा त विश्वास देखाएको रहेछ भन्ने कुरो नहोस् होइन। विशेष सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई एकदम शिर झुकाई धन्यवाद दिन चाहन्छु। Thank you so much. Thank you.
एक सेकेन्ड हाम्रो।
ल नाना भयो, अफ गर्नु।
ल भेनालाई।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।